संस्करण भनेको 25औं अथवा सिल्भर जुब्ली संस्करण भएकोले गर्दा यसलाई हामीले विशेष किसिमले यो संस्करणलाई सफलता हासिल गर्ने, सफल बनाउने हाम्रो जमर्को रहेको छ। धरान फुटबल क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म सर्वप्रथम यो पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्ने कुरो जानकारी गराउँदै
25औं बुढासुब्बा आमन्त्रण गोल्ड कपलाई सफल बनाउनको लागि मिडियाको ठुलो भूमिका भएको हुनाले तपाईँहरूले सदाझैँ जसरी सहयोग गर्नुभएको छ त्यसरी नै मिडिया मार्फत प्रचार प्रसार गरी सहयोग गरिदिनुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिता 2081 सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका धरान फुटबल क्लबको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बुढासुब्बा गोल्डकपको सम्बन्धमा यहाँलाई हामीले बताइराख्नुपर्छ जस्तो लाग्दैन। विगतका बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगितामा प्रत्यक्ष रूपमा पत्रकार मित्रहरूको उपस्थिति रहेको स्मरण गराउन चाहन्छु। मिति 2081 साल माघ 19 गतेदेखि 26 गतेसम्म आयोजना हुने 25औं संस्करणलाई विगतभन्दा अझ व्यापक प्रचार प्रसार तथा कार्यक्रम आयोजना गरी सम्पन्न गर्ने धरान फुटबल क्लबको योजना रहेको छ। प्रतियोगिता सम्बन्धी जानकारी। प्रतियोगिताको नाम अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप क श्रेणी, हाम्रो टुर्नामेन्ट क श्रेणीमा परेको छ एन्फाको निर्णयअनुसार। प्रतियोगिताको मिति 2081 माघ 19 गतेदेखि 26 गतेसम्म, तदनुसार February 1 to February 8, 2025, संस्करण 25औं। प्रतियोगिताको पुरस्कार राशि विजेता 10 लाख रुपैयाँ, उपविजेता 5 लाख रुपैयाँ। प्रतियोगिताको उत्कृष्ट खेलाडी बेस्ट प्लेयरलाई रु 1 लाख रुपैयाँ, त्यहाँ हजार भएको छ, त्यसलाई रुपैयाँ बुझिदिनु होला। प्रत्येक खेलको म्यान अफ the match रु 15,000। उत्कृष्ट गोलरक्षक, हाम्रो जुन विधा अन्तर्गतको पुरस्कारहरू छन्, उत्कृष्ट गोलरक्षक रु 25,000, उत्कृष्ट डिफेन्सलाई रु 25,000, उत्कृष्ट मिडफिल्डरलाई रु 25,000, उत्कृष्ट स्ट्राइकरलाई रु 25,000, उत्कृष्ट प्रशिक्षकलाई रु 25,000, जनै 25,000 हामीले पूर्वको जस्तै तोकेका छौँ भने सर्वाधिक गोलकर्ता हाइएस्ट स्कोररलाई रु 35,000। प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिका छ भने रहेको छ भने आयोजक धरान फुटबल क्लब, मुख्य प्रायोजकमा टुबोर्ग बियर, सहप्रायोजकमा रेडबुल, आइएमई, क्वालिटी निडल्स प्राली लगायत अन्य विभिन्न कम्पनीहरूसँग हाम्रो पत्राचार भएको छ। उहाँहरूसँग फाइनल हाम्रो डिसिजन हुन बाँकी छ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र विशेष सहयोगी हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ। 1 नम्बर प्रदेश सरकार, खेलकुद विकास बोर्ड कोशी प्रदेश विराटनगर, राष्ट्रिय खेलकुद परिषद, ANFA, Dharan UK helping hands, Dharan Samaj UK, Hong Kong Nepali Mahasangh Hong Kong, Dharan Hong Kong Manch Hong Kong, Dharan art Samaj Hong Kong, Dharan football club Hong Kong, Dharan Satra Samaj Hong Kong, Dharan 10 Samaj Hong Kong, Dharan youth association Hong Kong, Chaukibari Samaj Hong Kong, BP Koirala Swasthya Vigyan Pratishthan Dharan, Nepal Prahari school Dharan 13, N Pyapson Sunsari, Pyapson Sunsari, Sunsari Udyog Banijya Sangh, Nepal Red Cross Society Dharan, Dharan helping hands UAE, Nepal Patrakar Mahasangh Sunsari, Dharan Bahrain Ekta Samaj Bahrain. त्यस्तै गरी सम्भावित सहभागी हुने टिमहरूको नामहरूले हामीले प्रस्तुत गरेका छौँ। एनआरटी क्लब काठमाडौँ जो डिफेन्डिङ च्याम्पियन छ, Church Boys Club league champion, Nepal Police Club Kathmandu, Dharan Bhutan football academy एउटा नयाँ यसपालि हामीले नयाँ टिमलाई सहभागिताको लागि अनुरोध गरेका छौँ र उहाँहरूले कन्फर्मेसन पनि गरिसक्नु भएको छ।
भुटान फुटबल एकाडेमी उहाँको भुटानको लगभग राष्ट्रिय टिमको राष्ट्रिय खेलाडीहरूको सहभागितामा यो टिम आउने पनि जानकारी गराउन चाहन्छौँ। Tribhuvan army club Kathmandu, Itahari Rashtriya Jagrit club Itahari, UKFC Bharat, Machhindra club Kathmandu, Kakarbhitta football training centre Jhapa र धरान फुटबल क्लब आयोजक टिम रहनेछ। यसमा हामीले जसमा 10वटा टिमलाई हामीले सम्भावित बनाएका छौँ भने 8वटा टिमले सहभागिता जनाउनेछन् भन्ने पनि जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिताका विजेता तथा उपविजेताहरूको नामावली हामीले यहाँ राखेका छौँ। 2055 साल पहिलो वर्ष, प्रथम वर्ष विनर भएको थियो बुल्गेरिया स्पोर्टिङ क्लब भारत र उपविजेता धरान फुटबल क्लब। 56 सालमा Mahendra police club Kathmandu, Dharan football club Dharan उपविजेता। 57 सालमा विनर धनमुन्दी क्लब बङ्गलादेश, उपविजेता महेन्द्र पुलिस क्लब। 58 सालमा महेन्द्र पुलिस क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 59 सालमा महेन्द्र पुलिस क्लब विजेता, फ्रेन्च क्लब उपविजेता। 60 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, महेन्द्र पुलिस क्लब उपविजेता। 61 सालमा थ्री स्टार क्लब विजेता, उपविजेता जावलाखेल युथ क्लब। 62 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 63 सालमा नवीन थ्री स्टार क्लब काठमाडौँ विजेता, अफ्रिकन युनाइटेड क्लब उपविजेता। 64 सालमा एनआरटी क्लब काठमाडौँ विजेता, जावलाखेल युथ क्लब काठमाडौँ उपविजेता। 65 सालमा नवीन थ्री स्टार क्लब विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2066 सालमा आर्सनी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 67 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, एनआरटी क्लब काठमाडौँ उपविजेता। 68 सालमा थ्री स्टार क्लब विजेता, मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 69 सालमा हङकङ नेपाली महासङ्घ हङकङ विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2070 सालमा अफ्रिकन युनाइटेड विजेता, सहारा क्लब पोखरा उपविजेता। 2071 सालमा एपिएफ क्लब काठमाडौँ विजेता, एमएमसी क्लब मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 72 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, नेपाल पुलिस क्लब उपविजेता। 2073 सालमा नेपाल पुलिस क्लब विजेता, सङ्कटा क्लब काठमाडौँ उपविजेता। 74 सालमा थ्री स्टार क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 2072 सालमा डाफिन्स क्यामरुन क्लब काठमाडौँ विजेता, धरान फुटबल क्लब धरान उपविजेता। 2076 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 2079 सालमा क्यामरुन एफसी विजेता, काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा उपविजेता। र 24औं संस्करण गत सालको 2080 सालको संस्करणमा एनआरटी क्लब काठमाडौँ विजेता, जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता रहेको जानकारी गराउन चाहन्छु। र यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 को लागि हामीले अनुमानित आय व्यय तालिका पनि यहाँ प्रस्तुत गरेका छौँ। आम्दानीतर्फ, आयतर्फ धरान उपमहानगरपालिकाबाट 10 लाख, यसमा 9 लाख रुपियाँ बोर्डबाट पास भएको छ भने 1 लाख रुपियाँ उपमेयर महेन्द्र विक्रम विकाज्यूको उपमेयर कोषबाट 1 लाख रुपियाँको हामीलाई वचनबद्धता जाहेर भएको छ। तसर्थ 10 लाख रुपियाँ। त्यसै गरी मुख्य प्रायोजक टुबोक बियरबाट 12 लाख रुपियाँ, सहप्रायोजक रेडबुलबाट 5 लाख रुपियाँ, राष्ट्रिय खेलकुद परिषदबाट 10 लाख रुपियाँ, कोशी प्रदेश खेलकुद विकास बोर्डबाट 10 लाख रुपियाँ, विदेशी सङ्घ संस्थाहरूको सहयोग जो UK, Hong Kong, Bahrain, Dubai, America लगायत हाम्रा जहाँ धरानवासी, धरानका हाम्रा सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट एकमुष्ट हामीले 25 लाख रुपियाँ अनुमानित आम्दानी राखेका छौँ।
धरान उपमहानगरपालिकाका 20वटै वडा कार्यालयहरूबाट हामीले 12 लाख रुपियाँ हामी आम्दानी राखेका छौँ भने स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तिहरूबाट हाम्रो सदस्यज्यूहरूलाई एकछिन साइलेन्स बसिदिनु होला, यहाँको गफ अलिक कन्ट्रोल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तित्वहरूबाट सहयोग 8 लाख रुपियाँ। अशोक मसला नयाँ कम्पनी हामीसँग हाम्रो एग्रिमेन्ट भएको छ, उहाँहरूबाट 3 लाख रुपियाँ। सुनसरी टेक्निकल कलेज पहिलो संस्करणदेखि नै आदरणीय दाजु लेखी सुब्बाज्यूले सहयोग गरिराख्नु भएको छ, उहाँबाट हामीलाई 2 लाख रुपियाँ। आइएमई नेपालबाट हामीले 2 लाख रुपियाँ राखेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घबाट हामीले 50,000, पार्किङ शुल्कबाट 25,000, क्यान्टिन हाम्रो त्यसमा हामी भाडामा लाउँछौँ त्यो 50,000 राखेर 1,02,25,000 हामीले अनुमानित आय राखेका छौँ भने व्ययतर्फ हाम्रो नगद पुरस्कार, प्रथम पुरस्कार हामीले 10 लाख रुपियाँ विनर टिमलाई, दोस्रो पुरस्कार रनर टिमलाई हामीले 5 लाख रुपियाँ, पोर्कै यो हाम्रो पुरस्कार राशि हो। उत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ, म्यान अफ the match जम्मा हाम्रो 7 गेम हुन्छ, 15,000को दरले 1,05,000, सर्वाधिक गोलकर्ता क्लबलाई हामीले 35,000, उत्कृष्ट कोचलाई 25,000, उत्कृष्ट गोलकिपरलाई 25,000, उत्कृष्ट डिफेन्सलाई 25,000, उत्कृष्ट मिडफिल्डरलाई 25,000 र उत्कृष्ट स्ट्राइकरलाई 25,000 गरेर जम्मा 18,65,000 हाम्रो नगद पुरस्कार हामी वितरण गर्नेछौँ। र अन्य खर्चहरू मेडल बनाउनको लागि हामीले 1 लाख रुपियाँ, मायाको चिनो बनाउनको लागि 1 लाख रुपियाँ, मञ्च तथा मैदान मर्मतमा 7 लाख रुपियाँ, प्रचार प्रसारमा हामीले 3 लाख रुपियाँ, रेफ्रीको भत्ता आयो, रेफ्री भत्ता स्वरूप हामीले 4 लाख रुपियाँ, उद्घाटन तथा समापन समारोह खर्च 7 लाख रुपियाँ, सहभागी टिम खर्च हामीले प्रत्येक टिमलाई यहाँलाई थाहा छ one day after one day before भनेर हामीले दिनुपर्ने हुन्छ। उहाँहरूको आउने जाने यातायातदेखि लिएर खाने बस्नेको समग्र व्यवस्थापन हामीले गर्ने गरेका छौँ। त्यसमा 25 लाख रुपियाँ, अतिथि यातायातमा 4 लाख रुपियाँ, अतिथि सत्कारमा 1,50,000, स्वयंसेवक तथा सुरक्षामा 5 लाख रुपियाँ, प्राथमिक उपचार खर्चमा 1 लाख रुपियाँ, स्टेसनरी खर्चमा 75,000, स्मारिका प्रकाशन। यसपालि हामीले सिल्भर जुब्ली यो एडिसन भनौँ, यो संस्करणलाई हामीले विशेष बनाउनको लागि हामीले स्मारिका पनि प्रकाशन गर्दै गइरहेका छौँ। यो बुढासुब्बा गोल्ड कपको आयोजना पश्चात हामी तुरुन्तै यो गर्नेछौँ। यो 25औँलाई पनि समावेश गरेर हामीले गर्नेछौँ भन्ने पनि यहाँलाई हार्दिक जानकारी गराउन चाहन्छु। स्मारिका प्रकाशनमा हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ भने विविध खर्चमा 1 लाख गरेर जम्मा 18,65,000 र 18,10,000 गरेर 98,000 75,000को लगभग हाम्रो अनुमानित व्यय रहेको छ। त्यसमा हामीले अहिले अध्यक्षले अन्य छुटेका कुराहरू जानकारी गराउनुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र हामीले यसपालि अघि एकजना साथीले सोधिहाल्नुभयो गेट टिकटको छैन, गेट टिकटलाई हामीले जहिले पनि योमा एड गर्ने गरेका छैनौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो प्रेस विज्ञप्तिको लगभग अन्त्यमा आइसकेका छौँ र पुनः म अतिथि आसन गर्न अनुरोध गरिरहेको छु। भर्खरै हामी माझ हाम्रो छोटो निर्णयलाई एकदमै माया गरेर सम्मान गरेर हाम्रो धरान उपमहानगरपालिकाका युवा शिक्षा तथा खेलकुद महाशाखा प्रमुख गणेश खतिवडा सरको उपस्थित रहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यही पेरिफेरीमा, यही सेरोफेरोमा हाम्रो कार्यक्रम हुनेछ र कार्यक्रमको खर्च आम्दानीको पनि हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। हामीले केही कुराहरू नयाँ र पुराना कुराहरूलाई त्यसलाई अपडेट गरेर जाने पनि हाम्रो सोच रहेको छ। त्यसमा हामी लगभग लगभग सफल भइसकेका छौँ। हाम्रो जहिले पनि हामीलाई बुढासुब्बा गोल्डकप आयोजना गर्दाखेरि आर्थिक पक्षमा जहिले पनि समस्या हुन्छ। त्यसलाई एउटा आर्थिक पक्षको दिगो व्यवस्थापनको लागि अक्षय कोष केही वर्ष अगाडि को धरान फुटबल क्लबलाई सहयोग गर्दै केही विशिष्ट महानुभावज्यूहरूले अक्षय कोषको अवधारणालाई अगाडि बढाएर धरान फुटबल क्लबलाई सहयोग होस् भन्ने उद्देश्य राखेर अक्षय कोषको स्थापना भएको थियो। त्यो अक्षय कोषलाई हामीले यसपालि रिभाइभ गर्दैछौँ, त्यसलाई अपडेट गर्दैछौँ। हामीले त्यसको मुख्य व्यक्ति भनौँ हाम्रो राजेन्द्र शर्मा सर लाईसँग हामी वार्तामा बसेर हामी छलफल गरेर त्यसलाई कसरी लैजाने भन्ने विषयमा यो भर्खर हामी बुढासुब्बा गोल्डकपको उद्घाटन समारोहमा त्यो घोषणा गर्नेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। अहिलेसम्ममा हामीलाई अक्षय कोषको लागि सहयोग गर्नुहुने दाता महानुभावहरूको पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई विशेष उहाँहरूको भूमिकाको लागि हामीले जहिले पनि आभार प्रकट गर्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। तसर्थ उहाँहरूलाई म दाता महानुभावहरूको नाम सरस्वती म वाचन गर्न गइरहेको छु। अक्षय कोषको लागि सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ शिव बान्दावाज्यू, गोपाल प्रसाद आचार्य, त्यसै गरी सम्राट श्रेष्ठ, कृष्ण बास्कोटा, प्रेम प्रसाद पराजुली, किशोर अधिकारी र राजेन्द्र शर्मा। उहाँहरूकोबाट हामीलाई 2,71,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसलाई हामी बढाएर यसपालि कम्तीमा पनि 1 करोड बनाउनुपर्छ भन्ने हाम्रो। त्यसै गरी एकजना आदरणीय दिदीको नाम मैले छुटाउन पुगेको छु, मिना पुरानी, उहाँ सहित जम्मा 8 जनाले हामीलाई सहयोग गर्नुभएको छ। यसपालि हाम्रो त्यसै गरी ल्याबोरेटरी मावि धरान 8बाट पनि हामीलाई सहयोग प्राप्त भएको भन्ने जानकारी आयो। त्यसमा केही छुटेमा हामी क्षमा याचना गर्न चाहन्छौँ। यहाँहरूको सहयोगको हामी सदैव सम्मान गर्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको सहयोगको हामी सदैव अपेक्षा पनि गर्न चाहन्छौँ र यो उसलाई हामीले यसपालि अपडेट गरेर जाने हाम्रो सोच भएको छ। लगभग हामी त्यो घडीमा पुगिसकेका छौँ र यसपालि हामी लगभग 1 करोड चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो सोच रहेको छ। त्यसै गरी हाम्रो आदरणीय दिदी विद्या साथी क्लबका सदस्य, उहाँको नाम मैले छुटाएको छु, मैले टिप्ने क्रममा उहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यो कुरो हामी घोषणा गर्न चाहन्छौँ। त्यसै गरी अक्षय कोषको लागि हाम्रो हङकङमा रहेका विभिन्न संस्थाहरूबाट हामीलाई एक किसिमको वचनबद्धता, हामी ठुलो राशि गर्छौँ भन्ने पनि हामीलाई एक किसिमको वचनबद्धता भएको छ। हाम्रो अध्यक्षज्यू प्रताप तामाङज्यूले उहाँसँग कोर्डिनेसन गरिराख्नु भएको छ। भर्खर जहाँसम्म लाग्छ उद्घाटन समारोह अथवा समापन समारोहमा केही एमाउन्ट उहाँहरूबाट अक्षय कोषको लागि पनि हामीलाई सहयोग हुनेछ भन्ने पनि त्यसको लागि विशेष गरी यताबाट हाम्रो धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यू हुनुहुन्छ नि, उता हङकङ परिवारबाट हाम्रा धरान हङकङ मञ्चका पूर्व अध्यक्ष नानी चन्द्र सिंह लिम्बूज्यूको विशेष भूमिका पनि रहेको हामी हार्दिक जानकारी गराउन चाहन्छौँ। हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी हामीले भन्नुपर्ने दोस्रो पुरस्कार बापतको हाम्रो धरान 15 निवासी हाल पोर्चुगल निवासी अरुण राईज्यूबाट हामीलाई दोस्रो पुरस्कार बापत 5 लाख रुपियाँ हामीलाई प्राप्त भइसकेको छ। हामी हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हामीले त्यो एउटा आम्दानीको स्रोतमा सदस्य शुल्क भनेर हामीले राखेका छौँ। यसपालिको हाम्रो कन्सेप्ट पनि अलिकति पस्न चाहन्छु। हामीलाई विभिन्न संस्थाहरूले त सहयोग गरिराख्नु भएको छ भने व्यक्तिगत तर्फबाट पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। 25,000 50,000 उहाँले सहयोग गर्नु राख्नुभएको छ भने त्यो व्यक्तिगत सहयोगलाई हामीले त्यो अङ्कमा जोडेका छौँ। यसपालि हामीले उहाँहरूलाई चाहिँ विशेष स्थान पनि दिने, जस्तो 25,000 सहयोग गर्नुहुने, 50,000 सहयोग गर्नुहुने अथवा ठुलो रकम सहयोग गर्नुहुने महानुभावहरूलाई चाहिँ एउटा विशेष एउटा हामीले टी सर्ट एउटा तयार गरेर उहाँहरूलाई त्यो दिन दिने र उहाँहरूलाई विशेष सम्मानका साथ हामीले कुर्सी पनि व्यवस्थापन गर्ने पनि जानकारी गराउन चाहन्छौँ। यसमा छुटेका कुराहरूलाई अध्यक्षले कभर गर्नुहुनेछ भन्ने पनि जानकारी गराउँदै म पुनः कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी यो हाम्रो प्रेस विज्ञप्ति हामीले पस्केको कुराहरूलाई केही जिज्ञासाहरू, केही नबुझेका कुराहरू छन् भने अथवा केही कुरो सल्लाह सुझावको रूपमा राख्न केही कुरा छन् भने आदरणीय पत्रकार महानुभावहरूलाई सम्पूर्णलाई उठेर अथवा हामीलाई सुझाव दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
पोहोर सालको यहाँको व्यवस्थापन चाहिँ त्योभन्दा अघिल्लो सालभन्दा अलिक व्यवस्थित भएको देखेँ। यसपालि कस्तो छ तयारी यहाँ व्यवस्थापनको लागि?
लागि प्रायः गरी हामीले पोहोर र यसपालि मात्रै होइन, दीर्घकालदेखि नै सकेसम्म व्यवस्थापनलाई हामीले चुस्त बनाउन खोजेका छौँ। काम गर्ने सवालमा कहिलेकाहीँ काम गर्ने मान्छेको कमजोरी हुनसक्छ। त्यो प्रत्येक कमजोरीलाई हामीले आउने सालतिर सुधार्दै हामी जानेछौँ र त्यही प्रक्रियामा हामी रहेका छौँ। धन्यवाद।
जस्तै अब यो 25औं संस्करणमा आइपुग्दासम्मको यात्रामा अहिलेसम्म राम्रै भएको पनि हामी जान्न चाहन्छौँ। तपाईँको 25औं संस्करणसम्म आउँदाखेरिको तपाईँहरूको जस्तै अहिलेको के फरक छ, त्यो ओपनिङ सेरेमोनीमा विशेष गरी अरू टुर्नामेन्टमा त हामी देख्छौँ राष्ट्रिय कलाकार आएर गर्ने त्यस्तो चाहिँ राख्नुभएको छ कि छैन, र छैन भने राख्दा चाहिँ राम्रो, यसको हाइप अझै बढ्थ्यो कि भन्ने कुरा सुझाव र
अनि यो धन्यवाद। यो हाम्रो 25औँ भएकोले गर्दाखेरि मैले यहाँ अगाडि नै भनिसकेको छु, यो एउटा प्रदत्त टिम नै हो, सेलिब्रेटी पनि हो। अनि 25 वर्ष भनेको मलाई लाग्छ सानसानो कुरा होइन। हुन त वास्तवमा यो हाम्रो 27 वर्ष पुगेको हो र 2 वर्ष हामीले कोरोनाको कारणले कार्यक्रम आयोजना गर्न सकेनौँ। यो 25 संस्करणलाई तपाईँको चाहिँ हामीले व्यापक प्रचार प्रसार साथ र कार्यक्रमको साथ गर्ने हामीले घोषणा गरिसकेका छौँ। त्यही अनुरूप हामीले ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनीमा विशेष हामीले प्रस्तुति प्रदान गर्नेछौँ।
यो राष्ट्रिय कलाकारसँगै भनेको अथवा स्थानीय कलाकारको के छ त्यस्तो चाहिँ निर्णय भएको?
हामी तपाईँको पहिलो प्राथमिकता हाम्रो राष्ट्रिय कलाकार नै हो, साथसाथै हामी स्थानीयमा पनि हामी विशेष प्राथमिकता राखेका छौँ।
मलाई एउटा क्वेसन सोध्नु, यो अक्षयकोष यति वर्षसम्म निष्क्रिय रहनुमा के कारण थियो होइन, अहिले आएर किन एक्टिभ हुनुपर्ने अलिकति भनिदिनु।
होइन, हाम्रो प्रयास चाहिँ तपाईँको अक्षयकोष जुन बेला धरानमा खुलेको थियो होइन, त्यो समयमा लगभग हाम्रो महासचिवले अघि नै भनिहाल्नुभयो, जतिजनाले 2 लाख लगभग 2 लाख 1,000हरूको रकम थियो होइन। तर अब अलिकति आर्थिक पाटो वास्तवमा हाम्रो चाहिँ अलिक कमजोरै थियो, त्यो खालको माहौल थिएन होइन। र अहिले तपाईँको क्रमशः हामीले क्लबको हाम्रो पालामा मात्रै होइन, यो अघिदेखि नै हामीले हाम्रो आर्थिक अवस्थालाई चाहिँ हामीले चाहिँ एउटा ठोस स्वरूपमा होइन त्यो हामीले प्रयास गरेकै हौँ होइन। यो आर्थिक सम्बन्धमा अलिकति भन्ने बित्तिकै हुन गाह्रो नै हुन्छ। मलाई लाग्छ त्यसैको परिणाम चाहिँ आज अहिले आएर चाहिँ हामीले पुनः यो पुरानो अक्षयकोषलाई पुनर्जीवित गर्ने, प्लस तपाईँलाई म के एउटा घोषणा गर्न चाहन्छु भने धरान हङकङ मञ्चले गत सालमा हामीलाई दोस्रो पहिलो पुरस्कार राशि सहयोग गर्नुभएको थियो होइन। र यसपालि उहाँले र हाम्रो बिचमा के एक प्रकार सम्झौता भएको छ भने यसपालि धरान हङकङ मञ्चले गत 14 तारिक डिसेम्बरको उहाँको बैठकले, बृहत बैठकले चाहिँ यसपालि चाहिँ हामी तपाईँलाई पहिलो दोस्रो राशि कुनै पनि सहयोग गर्दैनौँ, हामी धरान हङकङमा जे जति पैसा चाहिँ तपाईँको कलेक्सन हुन्छ त्यो तपाईँलाई हामी सहयोग गर्छौँ। र यो 25औँ बुढासुब्बा गोल्डकप सकेपछि उहाँ एउटा बृहत बैठक बस्दैछ तपाईँको हङकङमा। त्यो बैठकले चाहिँ के गरेछ भने तपाईँको लगभग 50 लाखसम्मको चाहिँ अक्षय कोष चाहिँ उहाँले हामीलाई खडा गरिदिने, 50 लाखको अक्षय कोष चाहिँ हामी जिम्मा लिन्छौँ भनेर हाम्रो धरान मञ्चका अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष प्रेम सुब्बा, विष्णु तामाङज्यूले हामी बिचमा सम्झौता भएको छ। र यो भनेको चाहिँ हाम्रो पहिलेदेखिको प्रयास हो, पहिलेदेखिको प्रयासमा अन्ततः आएर यो सफल भएको र यस मलाई लाग्छ म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण हाम्रा धरानका धरान मञ्चलाई सम्पूर्ण धरानका साथीहरूलाई धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही सिलसिलामा म एउटा तपाईँलाई यसपालिको दोस्रो पुरस्कार राशिको सम्बन्धमा भन्न गइरहेको छु। हाम्रो दोस्रो पुरस्कार राशि लगभग 5 लाख रहेको छ। यो 5 लाख पुरस्कार राशिको चाहिँ अलिकति एक प्रकारको कस्तो भयो भने एउटा संयोग भन्नुपर्छ वा हामी धरानीहरू धरान गएर जहाँ गए पनि वास्तवमा भन्ने हो भने धरानको विकासको लागि उहाँहरू एकदमै तत्पर हुनुहुन्छ। जहिले पनि उहाँले धरानलाई आफ्नो ठाउँलाई विशेष प्राथमिकता राख्नुभएको छ। विशेष गरी यसको लागि सहयोग गर्ने हाम्रो दिपक थापा मगर भाइ, जो चाहिँ उहाँ चाहिँ कोइलामा हुनुहुन्छ, उहाँसँग मेरो एउटा एक प्रकारसँग कुरा भइरहेको छ सहयोगको लागि। र उहाँ मार्फत चाहिँ अर्जुन राई, उहाँको घर चाहिँ तपाईँ धरान 15मा हुनुहुन्छ, धरान 15मा हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले पोर्चुगलमा चाहिँ एउटा व्यवसाय गरेर बस्नु भएको छ। उहाँले चाहिँ पहिला पनि सुपर गोल्डकपमा पनि सहयोग गर्ने, आउने, खट्ने, कुद्ने गर्नुभएको छ। र अहिले उहाँ पोर्चुगलमा गर्नु भएको उहाँले चाहिँ उहाँसँग मेरो पहिलो फोन कन्ट्याक्ट भयो। पहिलो फोन कन्ट्याक्टमा चाहिँ कुरा हुँदाखेरि चाहिँ उहाँले त्यही अफर गर्नुभयो, तपाईँको price first prize second prize कति छ भन्दाखेरि चाहिँ 10 लाख र 5 लाख भनेर मैले भनेँ। ठ्याक्कै त्यो भनेको एक शब्दमै ठिकै छ, म धरान दाई, म धरानवासी भएको नाताले म 5 लाख दोस्रो पुरस्कार मेरो तर्फबाट व्यक्तिगत रूपमा दाइ भनेर मलाई भन्नुभयो होइन। एक प्रकारले म त धसम्म पनि भएँ, 5 लाख भने 5 लाख भनेर जस्तो हो कि म। पछि गएर चाहिँ फेरि दिपक भाइले मलाई पहिलाबाट फोन गर्नुभयो, उहाँ दुईजना एकदम साथी मिल्ने, उहाँको कुरा भएपछि अहिले मलाई दाइ उहाँले भन्नुभयो ठिकै हो 5 लाख भनेर सहयोग भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि धरानै भएको नाताले उहाँले जुन प्रकारले खुला हृदयले सहयोग गर्नुभएको छ, म अरुण राई भाइजीलाई पनि यस पत्रकार सम्मेलन मार्फत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
मैले एउटा सोधिहालेँ, जस्तो पछिल्लो समय चाहिँ दशरथ रङ्गशालाले चाहिँ अन्तर्राष्ट्रिय मान्यता गुमाइसकेको अवस्थामा पनि होइन, स्पेसली फुटबलकै लागि भनेर चाहिँ बनाइएको रङ्गशालाहरू चाहिँ पछिल्लो समय चाहिँ मेला महोत्सव आयोजना गर्ने स्थल बनाएका छन्। जस्तो इटरी रङ्गशालामा चाहिँ उद्योग वाणिज्य सङ्घ इटरीलाई चाहिँ मेला आयोजना गर्न भनेर प्रदेश खेलकुद विकास बोर्डले चाहिँ अनुमति दिएको छ। धरान रङ्गशाला बिचैमा नभए पनि साइडमा हुँदैछ होइन। यस्ता गतिविधिले चाहिँ यो रङ्गशाला संरचनामा चाहिँ कस्तो पर्ला, किशोर दाइले जवाब दिनु होला नि। एउटा फुटबल अभियन्ता भएको हिसाबले यो बाइट पनि चाहिरहेको थियो कि मलाई, त्यही भएर।
धन्यवाद। यो रङ्गशालाहरू हाम्रो मातहतमा चाहिँ छैन। यद्यपि हामीले यो रङ्गशाला निर्माणका लागि वर्षौँदेखिको प्रत्यक्ष अप्रत्यक्ष भौतिक आर्थिक नैतिक सबै खाले हाम्रो त्यहाँ चाहिँ लगानी योगदान रहेको हुनाले पनि हामीले धरानको रङ्गशालालाई चाहिँ अहिले विशेष गरेर खेलकुद विकास समिति, त्यसपछि धरान फुटबल क्लब र म चाहिँ अलिकति हरेक चाहिँ यो रङ्गशाला कसैलाई चाहिँ प्रयोग गर्ने दिने सवालमा अहिले तपाईँले प्रश्न गर्नुभएको चाहिँ यो मेला महोत्सव उत्सव होइन, धरान डे, यी सबै कार्यक्रमहरू, यो कार्यक्रम तपाईँ हाम्रै कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमलाई हाम्रो खेल मैदान नबिग्रिने तरिकाले, हाम्रो प्रतियोगितालाई कार्यक्रमलाई असर नपुग्ने तरिकाले त्यो किसिमको एउटा शुल्क लिएर हामीले चाहिँ एउटा छलफल गरेर चाहिँ सबैलाई चाहिँ सहज हुने तरिकाले चाहिँ धरानमा गरिरहेको छौँ। अब इटलीको सवालमा मैले हिजो इटलीमा पनि त्यो कुराहरू आयो, तर त्यहाँका साथीहरूलाई मैले भन्ने गरेको छु, हिजो मैले भन्ने गरेको छु कि त्यो मेला महोत्सव हुँदाखेरि फुटबल सङ्घका साथीहरूलाई त्यो जानकारी भयो कि भएन, त्यो सहकारी सहमति भयो कि भएन, यो हुन जरुरी छ। किनभने एउटा खेल मैदान बनाउनका लागि आज जुन यो मैदान देखिरहेको भएको छ, हामीले 25औँ वर्षसम्म लागेर यो मैदान भर्खर अहिले हामीले खेल्न सक्ने एउटा मापदण्डलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पुरा गरेर चाहिँ त्यहाँ खेलाउन सकिने त्यो खेल मैदान हामीले बनाएको छौँ, त्यो रङ्गशाला बनाएको छौँ। त्यसो भएको हुनाले पनि यो अहिले खेल मैदानलाई चाहिँ कसैलाई पनि दिनको लागि चाहिँ त्यो चाहिँ हाम्रो फुटबल सङ्घ अथवा हाम्रो फुटबल संस्थाहरू जसले त्यसलाई योगदान गरेको छ, जसले त्यसलाई चाहिँ संरक्षण गरेको छ, उहाँहरूसँग बसेर उहाँको सहमतिबाट गर्ने म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यो चाहिँ जिल्ला खेलकुद विकास समितिमा त्यसको चाहिँ रिपोर्ट होला। त्यो चाहिँ अब उहाँहरूसँग नै हामीले
तपाईँहरूलाई यतिको यति आम्दानी हुन्छ, यति पैसा उठ्छ भन्ने जानकारी छैन धरान फुटबल क्लबलाई?
त्यो त उहाँहरूको चाहिँ त्यो उठाउने काम हो। र त्यसमा पनि तपाईँले भने जस्तै कति पैसा के उठेको छ त्यसलाई हेर्ने र त्यसलाई चाहिँ निगरानी गर्ने कुरामा पनि धरान फुटबल क्लब अथवा हामी चाहिँ लाग्नेछौँ भन्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
सबभन्दा ठुलो मैदान त्यही हो। र हामीलाई यहाँ प्रस्ताव नआएको होइन, अर्जुन भाइलाई म भन्न चाहन्छु कि रङ्गशालामै हामी कार्यक्रम गर्छौँ भन्ने प्रस्ताव पनि नआएको होइन, तर हामीले त्यसमा कहिले पनि समर्थन गरेनौँ। ठिकै छ, तल्लोपट्टि खाली छ, त्यहाँसम्म गर्नुहोस् रङ्गशाला, किनभने कति गाह्रो छ हामीसँग, मुख्य कुरो त पानी हो नि त, धरानमा पानी सर्टेज छ। त्यो एक दिनको कार्यक्रमले हामीले त्यो वर्ष दिन लाग्छ त्यो ग्राउन्ड बनाउन।
होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरामा हामी एकदम, किनभने हामी त्यहाँनिर रगत पसिना बगाएको कि रङ्गशालाको लागि तपाईँको। अहिले हामीले त्यहाँनिर कसैले प्रतियोगिताहरू गर्छ भने हामी उहाँको सेटिङ मिलाइदिन्छौँ, तर त्यहाँनिर कुनै प्रकारको प्रशिक्षण चाहिँ हुँदैन। एउटा ग्रासरुट बाहेक नगरपालिका कार्यक्रम चाहिँ एउटा ग्रासरुट हप्तामा एकपल्ट, त्यसबाहेक ग्रासरुटलाई पनि हामीले लगभग बुढासुब्बा भन्दाखेरि 2 दिन हप्ता अगाडि हामी रोक्छौँ होइन। त्यसबाहेक त्यसमा कुनै प्रकारको इभन धरान फुटबल क्लबले पनि त्यहाँ प्रशिक्षण गर्दैन क्या तपाईँको। कार्यक्रम चाहिँ जसले पनि गर्नु पाउँछ, समय मिलाएर गर्नु पाउँछ क्या तपाईँको। जस्तो अस्ति भर्खर महिला फुटबल भयो होइन, उहाँलाई सबले देखेको हो, त्यो हामी त्यसमा तपाईँले भनेकोमा हामी एकदम कमिटेड छौँ।
जस्तो कि यहाँ पनि
अहिले प्रसङ्ग तपाईँले उठाउनु भएकोमा मैले ठेट धरान रङ्गशालाको कुरा मात्रै म यहाँलाई भन्दैछु। धरान रङ्गशालाको हकमा चाहिँ कस्तो छ भने अहिले पनि खेलकुद विकास समितिकै मातहतमा रङ्गशाला रहेको छ, तर यद्यपि नगरपालिकाले अहिले ठुलो लगानी पर्सौँ गरिराखेको छ। यहाँलाई थाहा छ होला, दुईजना चौकीदार राखिरहेछ, त्यहाँ सरसफाइ कर्मी राखिरहेछ, पानीको व्यवस्था गरिरहेछ, लगायत आवश्यक थुप्रै व्यवस्था वर्षौँ नगरपालिकाले गर्दै आएको छ। त्यसले गर्दा के छ भने जुन अहिले हाम्रो फुटबल खेल्ने ठाउँमा चाहिँ मेला महोत्सव लगाइँदैन, किन त्यसले गर्दा ग्राउन्ड बिग्रिन्छ र लगाउनु हुँदैन भन्ने मान्यता छ। हाम्रो तलतिरको जुन बाँकी रहेको तल्लो भाग छ, त्यो तल्लो भागमा चाहिँ मेला महोत्सवहरू घरिघरि आयोजना हुने गर्छन् र त्यसमा विशेष गरेर अहिले जुन धरान उपमहानगरपालिकाले लगाउँदै गरेको धरान उत्सवमा चाहिँ नगरपालिकाले पैसा तिरेको छैन। किन छैन भन्दा हाम्रो पनि स्वामित्व हो त्यो, अथवा हाम्रो पनि हक छ, अधिकार छ भन्ने मान्यताको आधारबाट त्यो छ। र बाँकी रह्यो अन्य कार्यक्रमहरू गर्दाखेरि जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर कतिपय गतिवारले शुल्क लिएर गर्नुहुन्छ, त्यो पैसा खेलकुद विकास समितिमै जान्छ होइन, र त्यही अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन हुनुहुन्छ।
तपाईँको प्रश्नको लागि यो प्रश्न सम्पूर्ण मलाई लाग्छ धरानवासी हो जस्तो लाग्छ। र हामीले वर्षमा एकपल्ट बुढासुब्बा गोल्डकप आयोजना गरेर पनि बस्ने बेला आउँदैन होइन। र अहिले पनि हामीले बुढासुब्बा फुटबल प्रतियोगिता आयोजना गर्ने साथसाथै जति पनि धरानका अन्य क्लब सङ्घ संस्थाहरू छ उहाँलाई हामीले खेलकुद सामग्री र तपाईँको टेक्निकल सहयोगहरू जहिले पनि उपलब्ध गराउँदै आएका छौँ। र तपाईँले भने जस्तै अब धरान फुटबल क्लबले तपाईँको बुढासुब्बा गोल्डकप आयोजना मात्रै गरेर बस्ने अवस्था छैन। हामी त्यसलाई हामीले एड्रेस गर्ने उद्देश्यले हामीले भावी योजना हामीले बनाउँदैछौँ। र अघिल्लो साल त्योभन्दा अघिल्लो साल पनि हाम्रो नाफा भएकै हो। त्यसलाई चाहिँ हाम्रो जति पनि अब यहाँ भन्नुपर्दा दुःख लाग्दो कुरा के छ भने अलिकति अहिलेको अवस्थामा इन्डस्ट्रीहरू भनौँ न स्पोन्सरसिप पाउनुलाई अलिकति जो हाम्रो नजिक स्पोन्सरसिप हुनुहुन्थ्यो उहाँलाई अब विशेष गरी युवकहरू भयो उनीहरूलाई चाहिँ अहिले खेलकुदमा लगानी गर्ने अलिकति बजेट जस्तै छ। त्यसले गर्दाखेरि हाम्रो 70-80% त हामी डोनेसनमै भर परेको अवस्था छ हाम्रो होइन। तर त्यो डोनेसनमा पनि सधैँ भर पर्ने अवस्था पनि आउँदैन। त्यसले गर्दाखेरि त्यही धरान फुटबल क्लबले यसरी नै त्यही सधैँभरि एउटा कार्यक्रम गरेर बस्नु त्यो धेरै नै एग्रेसिभ भएर जानुपर्छ भन्ने सोच हाम्रो सोच र हामीले चाहिँ विशेष गरी हाम्रो मुख्य सहयोगको मूल स्रोत भनेको चाहिँ विदेश हो। विदेश हाम्रो साथीहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न हामी चाहिँ यसपालि सक्षम भएछौँ होइन। त्यसको स्वरूप नै धरान हाउसले तपाईँको हाम्रो 50 लाखको अक्षयकोषको प्रस्ताव गर्नुभएको हो। त्यसबाहेक यसपालि हामीले हाम्रो धरान बढाइ एकता समाज उहाँहरू एउटा नयाँ धरानको एउटा पाटन रूपमा आउँदै हुनुहुन्छ। पहिलो पुरस्कार राशि चाहिँ तपाईँको धरान समाज युके र धरान बढाइ एकता समाज उहाँहरूको संयुक्त रूपमा उहाँले चाहिँ यो सहयोग गर्ने भएको छ। त्यसले गर्दाखेरि हामीले सधैँ एउटा बुढासुब्बा गोल्डकप मात्रै आयोजना गरेर हामी बस्ने अवस्था छैन। किनभने अलिकति हामी धरानमा फुटबल खेलकुद विकासको लागि हामीले विभिन्न कार्यक्रम गर्दै जान्छौँ। यसमा हामी धरान फुटबल क्लब एकदमै प्रतिबद्ध र सकारात्मक छौँ। धन्यवाद।
दाइ, 50 संस्करणमा नि तपाईँहरूले अपेक्षा गरेको।
कुरा त अरू जति पनि हाम्रो विदेशी सङ्घ संस्थाहरू छ कसैबाट पनि उनीहरूको कमिटमेन्ट उनीहरूले 100% पुरा गर्नुभएको छ। र हामी दुःख लाग्दो कुरो हो, यो भएको कुरो नराम्रो कुरा हामीले भन्नैपर्छ। प्रदेश खेलकुद विकास बोर्डबाट जुन प्रकारको 15 लाखको घोषणा भएको थियो त्यो पछि हामीले प्राप्त गर्न सकेनौँ।